नमस्कार, प्रदेश सभा सेराेफेराे कार्यक्रममा हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता विजय केसी। दर्शक तथा श्रोता महानुभावहरू, लुम्बिनी प्रदेश सभा, प्रदेश सभा सचिवालय र विषयगत समितिले गरेका गतिविधिहरूलाई समेटेर यो कार्यक्रम तयार गरेका छौँ। कार्यक्रम प्रदेश सभा सेराेफेराे प्रत्येक महिनाको पहिलो र तेस्रो हप्ताको शनिबार पाक्षिक रूपमा लुम्बिनी प्रदेशभरिका विभिन्न रेडियो तथा टेलिभिजनहरूबाट सुन्न तथा हेर्न सकिन्छ। साथै कार्यक्रमलाई जुनसुकै बेला लुम्बिनी प्रदेश सभा सचिवालयको आधिकारिक फेसबुक र युट्युब च्यानलबाट समेत हेर्न सकिन्छ। लुम्बिनी प्रदेश सभा सचिवालयले प्रदेशवासीसँग प्रत्यक्ष जोडिने गरी प्रदेश सभा र सचिवालयका काम कारबाहीलाई जनतामाझ पुर्याउने उद्देश्यका साथ यो कार्यक्रम सञ्चालन गरेको हो। आजको कार्यक्रममा हामीले लुम्बिनी प्रदेश सभा सचिवालयले गरेका गतिविधिहरू, प्रदेश स्थापना दिवसको विषयलाई समेटेर तयार पारिएको रिपोर्ट प्रस्तुत गर्दैछौँ। साथै नागरिक उन्मुक्ति पार्टीका प्रमुख सचेतक माननीय राजकुमार चौधरीज्यूसँग उहाँको कार्यकालको अनुभव, अवसर, चुनौती र भावी योजना समेटिएको संक्षिप्त अन्तर्वार्ता समेत कार्यक्रममा समेट्नेछौँ। दर्शक तथा श्रोता महानुभावहरू, कार्यक्रमको सुरुवातमा हामीले प्रदेश सभा सचिवालयले पछिल्लो समय गरेका गतिविधिहरूलाई समेट्दैछौँ।
लुम्बिनी प्रदेश सभाका विषयगत समितिहरूको बैठक निरन्तर बस्दै आएको छ। समितिहरूले बैठक बस्नुका साथै अनुगमनलाई समेत तीव्रता दिइरहेका छन्। प्रदेशको भौतिक पूर्वाधार तथा विकास समिति अन्तर्गतको पूर्वाधार विकास नीतिगत सुधार उपसमितिको आयोजनामा पूर्वाधार विकास नीतिगत व्यवस्थाका लागि बृहत संवाद कार्यक्रम गत माघ 24 गते सम्पन्न गरेको छ। कार्यक्रममा विषय विज्ञको रूपमा डाक्टर गोविन्द पोखरेल, प्राध्यापक डाक्टर रेशम थापा र डाक्टर नहकुल केसीले कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। उपसमिति संयोजक माननीय वीरबहादुर राणाको अध्यक्षतामा भएको कार्यक्रममा भौतिक पूर्वाधार विकास समितिका सभापति माननीय रामजी प्रसाद घिमिरे, समितिका माननीय सदस्यज्यूहरू, जिल्ला समन्वय समितिका प्रमुखज्यूहरू, विभिन्न मन्त्रालयका श्रीमान सचिवज्यूहरू लगायत सरकारवालाहरूको उपस्थिति रहेको थियो। त्यस्तै यस समितिले माघ 25 गते निर्माण व्यवसायीहरूसँग समेत छलफल गरेको छ। लुम्बिनी प्रदेशको अर्थ उद्योग तथा पर्यटन समितिको बैठक समेत निरन्तर बसिरहेको छ। समितिले प्रदेश आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि माननीय मन्त्रीज्यू, संशोधनकर्ता माननीय प्रदेश सभा सदस्यज्यू, योजना आयोगका उपाध्यक्षसँग समेत छलफल गरेको छ। यस्तै प्रदेशको कृषि वन तथा वातावरण समितिले फागुन 24 गतेदेखि 28 गतेसम्म बाँके, बर्दिया, कपिलवस्तु र रूपन्देही जिल्लाको अनुगमन गरेको छ। छाडा चौपाया अनुगमन गर्दै छाडा चौपाया व्यवस्थापन भइरहेका गौशालाहरूको समेत अनुगमन गरिएको समिति सचिव राधा रोक्काले जानकारी दिनुभयो।
हालैमा चाहिँ कृषि वन तथा वातावरण समितिले चाहिँ लुम्बिनी प्रदेश भित्रका चारवटा जिल्ला बाँके, बर्दिया, रूपन्देही र कपिलवस्तुमा अवस्थित गौशालाहरूको चाहिँ निरीक्षण गरेको छ। सडकमा आवाजात गर्दाखेरि चाहिँ छाडा गाईहरू चाहिँ छाडा पशुहरूले चाहिँ एकदम दुःख दिने, दुर्घटना हुने अनि केही समय अगाडि चाहिँ बुटवलमा पनि साँडे लगायत पशुहरूले चाहिँ मानव ज्यानलाई नै हानि हुने किसिमले चाहिँ दुर्घटनाहरू निम्ताएकोले त्यसप्रति चाहिँ समितिको ध्यान आकर्षण भएकोले यो चारवटा जिल्लामा चाहिँ हालै मात्रै समितिले चाहिँ गौशालाको भौतिक निरीक्षण, स्थलगत अनुगमन गरी कसरी चाहिँ यसलाई चाहिँ आर्थिक उपार्जनसँग जोड्न सकिन्छ भनेर चाहिँ निरीक्षण गरेको छ। र त्यो निरीक्षण गर्दाखेरि चाहिँ अब त्यसमा पनि आधिकारिक रूपमा चाहिँ स्थानीय तह आफै संलग्न भएर अनि व्यक्तिगत धार्मिक व्यक्तित्वको नेतृत्वमा चाहिँ गौशालाहरू चाहिँ परिचालित भएका हामीले पाएका छौँ।
लुम्बिनी प्रदेशमा दलित अधिकार ऐनको व्यवस्था गर्न विभिन्न दलित वर्ग समुदायबाट आएका सुझाव सल्लाहका विषयमा लुम्बिनी प्रदेशको सामाजिक विकास समितिले छलफल गर्दै आएको छ। सामाजिक विकास समिति सभापति एमबहादुर नेपाली सार्कीले सामाजिक विकास मन्त्रालयमा गत माघ 23 गतेको निर्णय गरेर पठाएको बताउनुभयो।
सामाजिक विकास समितिले विभिन्न चरणमा सरोकार पक्षहरूसँग छलफल अन्तर्क्रिया गरी विज्ञहरूलाई राखेर अनि कानुनविदहरूलाई राखेर हामीले दलित अधिकार ऐन तयार गरेका छौँ। हामीले यो समितिले तयार गरेको यो ऐनलाई हामीले सामाजिक विकास मन्त्रालय माननीय मन्त्री जन्मजय तिमिल्सिनालाई हस्तान्तरण गर्छौँ। उहाँले सामाजिक विकास मन्त्रालयको तर्फबाट उहाँले सरकारी बिलको रूपमा अगाडि बढाउनुहुन्छ।
प्रदेश सभासँग विद्यार्थी कार्यक्रम सम्पन्न भएको छ। श्री नेपाल नमुना माध्यमिक विद्यालय रोल्पा नगरपालिका 6 कोटगाउँ रोल्पा र श्री नेपाल राष्ट्रिय मावि चुङमाङ रोल्पाका विद्यार्थीहरूसँग प्रदेश सभा सचिवालयमा माननीय सभामुख तुलाराम घरती मगरज्यू सहितको उपस्थितिमै कार्यक्रम सम्पन्न भएको हो। उक्त कार्यक्रममा माननीय सभामुखज्यूले विद्यार्थीहरूलाई प्रदेश सभा र सचिवालयको काम कारबाहीका बारेमा जानकारी गराउनु भएको हो।
त्यसकारण विद्यार्थीलाई सबैभन्दा महत्त्वपूर्ण चाहिने सम्पत्ति भनेको एकदम सबभन्दा ज्ञान राम्रो विद्यार्थीको पहिलो बुझ्नुपर्ने ज्ञान भनेको अनिवार्य प्राकृतिक ज्ञान भनेको चाहिँ अनुशासन हो, डिसिप्लिन हो, हैन? अनुशासित भएर हामीले कुरा सुन्यौँ भने, अनुशासित भएर पढाएको बुझ्यौँ भने, अनुशासित भएर बाबाआमाले गरेको कुरा सुन्यौँ भने, अनुशासित भएर साथीको कोर्स अध्ययन गऱ्यौँ भने हामीलाई कहीँ न कहीँ हाम्रो नयाँ ज्ञान पैदा हुन्छ। त्यसकारण हाम्रो समाजमा अहिले चाहिँ अनुशासनको खडेरी छ। त्यसकारण तपाईँहरू अनुशासित भएर जो बस्नु भएको छ।
सो कार्यक्रममा प्रदेश सभा सचिव श्रीमान दुर्लभ कुमार पुन मगरले प्रदेश सभा र सचिवालयको बारेमा जानकारी गराउने उद्देश्यका साथ कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। कानुन अधिकृत राधा रोक्काले कार्यक्रम सञ्चालन गर्नुभएको थियो। प्रदेश सभाको आगामी नवौं बैठक फागुन 4 गते दिनको 1 बजे बस्ने गरी तयारी गरिएको छ।
दर्शक तथा श्रोता महानुभावहरू, लुम्बिनी प्रदेशको स्थापना दिवस माघ 21 गते भव्यताका साथ मनाइएको छ। अबको क्रममा प्रस्तुत छ प्रदेश स्थापना दिवसको विषयलाई समेटेर तयार पारिएको यो रिपोर्ट।
लुम्बिनी प्रदेशले गत माघ 21 गते स्थापना दिवस मनाएको छ। 2074 सालको माघ 21 गते प्रदेश सभा सुरु भएको दिनलाई नै आफ्नो स्थापना दिवसको रूपमा मनाइएको छ। प्रदेश स्थापना दिवसको अवसरमा लुम्बिनी प्रदेशको राजधानी राप्ती उपत्यका देउखुरीमा विभिन्न कार्यक्रमहरूसहित मूल समारोहको आयोजना गरिएको थियो। कार्यक्रमको लुम्बिनी प्रदेशका माननीय प्रदेश प्रमुख कृष्णबहादुर घरती मगरज्यूले उद्घाटन गर्नुभएको थियो। उहाँले जनता बलियो हुने शासन व्यवस्था नै सङ्घीय शासन व्यवस्था भएको बताउनुभयो। जनता जनार्दन भएको उल्लेख गर्दै जनभावना अनुसार नै काम कारबाही अघि बढ्नुपर्ने बताउनुभयो।
जुन प्रदेशको, जुन पालिकाको, जुन देशका जनताहरू संवैधानिक रूपमा मालिक हुन्, उनीहरूलाई हामीले पुज्नुपर्छ या उनको सेवा गर्नुपर्छ। हामी उनका नोकर हौँ। तर भोट माग्दाको दिनको झुकाई र भोट दिँदाको दिनको मालिक अनि गणना भइसकेपछि रैती हामीले खोजेको होइन। यसको लागि जनताको चेतनाको जरुरी छ, शिक्षा स्वास्थ्यको जरुरी छ। त्यसैले यो प्रदेशलाई कस्तो बनाउने यहाँ सरकारको जिम्माको कुरा छ। यहाँहरूको साथमा हामी छौँ।
त्यस्तै कार्यक्रममा माननीय मुख्यमन्त्री चेतनारायण आचार्यज्यूले तीन तहका सरकारबीच प्रदेशलाई अब्बल बनाउन सक्ने गरी लुम्बिनी प्रदेशले उदाहरणीय काम गरेको बताउनुभयो। उहाँले 7 वर्षको अवधिमा लुम्बिनीमा करिब 110वटा कानुन निर्माण गरिएको बताउनुभयो। नेपालको संविधानबाट प्राप्त अधिकारको सीमाभित्र रहँदै प्रदेशका काम कारबाही अगाडि बढाउन प्रदेश सरकारको सञ्चालन र व्यवस्थापनका लागि कानुनी र वैधानिक आधार तयार भएको मुख्यमन्त्रीज्यूले दावी गर्नुभयो।
प्रदेश सरकारको उपादेयता र औचित्य हाम्रो काम गराई इमान्दारिता, सुशासन, सेवा प्रवाह एवं स्थायित्व प्राप्त सरकारबाट मात्रै दिन सकिन्छ भन्नेमा हामीमा दुविधा पक्कै पनि नहोला। प्रदेश सरकार तीन तहका सरकारका बीचमा पनि अब्बल बन्न सक्छ भन्ने उदाहरण हाम्रा धेरै कामहरूले दर्शाएका छन्। हामीले यस 7 वर्षको अवधिमा प्रदेश सभा र प्रदेश सरकारबाट करिब 110 को संख्यामा कानुनहरू निर्माण गरेका छौँ। यसबाट हामीलाई नेपालको संविधानबाट प्राप्त अधिकारको सीमाभित्र रहँदै प्रदेशका काम कारबाही अघि बढाउन प्रदेश सरकारको सञ्चालन र व्यवस्थापनका लागि कानुनी एवं वैधानिक आधार तयार भएको छ।
कार्यक्रममा माननीय सभामुख तुलाराम घरती मगरज्यूले प्रदेश तह सङ्घीयताको नयाँ संरचना भएकाले यसको स्थायित्वका लागि सबैले प्राथमिकतामा राख्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। प्रदेश तहमा अझै धेरै कानुनहरू निर्माणको चरणमा रहेको, संघीय कानुनको निर्माण तथा मापदण्डको तर्जुमाका विषयमा संघीय सरकारसँग समन्वय गर्नुपर्ने आवश्यकता रहेको समेत उहाँको भनाइ थियो।
नितान्त सङ्घीय शासन प्रणालीको महत्त्वपूर्ण मुटुको रूपमा रहेको, वास्तविक सङ्घीयताको अभ्यास गर्ने थलोको रूपमा रहेको प्रदेश संरचना हो। त्यसैले प्रदेशको स्थापना दिवसको महत्त्व यस मानेमा छ कि हामी सङ्घीयताप्रति हामी कति गम्भीर छौँ, सङ्घीयताप्रति हामी कति जिम्मेवारी बोधका साथ अगाडि बढिरहेका छौँ, सङ्घीय शासन प्रणालीलाई हामीले कसरी आत्मसात गरिरहेका छौँ, औपचारिक रूपमा आत्मसात गरेका छौँ या वास्तविक रूपमा आत्मसात गरेका छौँ भन्ने कुराले पनि देखाउँछ। त्यसकारण अहिले हामी यो प्रदेश, लुम्बिनी प्रदेश, सातवटा प्रदेशहरू मध्येमा भौगोलिक हिसाबले हिमालदेखि पहाड हुँदै, भित्री मधेस हुँदै, चुरे पहाड हुँदै तराईका फाँटहरूसम्म बनेको महत्त्वपूर्ण भौगोलिक बनोटले, विविधताले भरिपूर्ण प्रदेश हो यो।
नेपाली काङ्ग्रेस लुम्बिनी प्रदेश संसद दलका नेता तथा पूर्व मुख्यमन्त्री माननीय दिल्ली बहादुर चौधरी, प्रतिपक्ष दलका नेता तथा पूर्व मुख्यमन्त्री माननीय जोगबहादुर महरा, पूर्व मुख्यमन्त्री कुलप्रसाद केसीले प्रदेश सरकारले आफूलाई अब्बल साबित गर्न अझै ऐतिहासिक कामहरूलाई अगाडि बढाउन आवश्यक रहेको धारणा राख्नुभएको थियो। कार्यक्रममा प्रदेश स्थापना दिवसमा 11वटा विभिन्न झाँकीहरू प्रदर्शन गरिएका थिए। कार्यक्रममा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय, कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालय, भौतिक पूर्वाधार विकास मन्त्रालय, स्वास्थ्य मन्त्रालय, उद्योग पर्यटन तथा यातायात व्यवस्था मन्त्रालय लगायतले स्टल समेत राखेका थिए।
दर्शक तथा श्रोता महानुभावहरू, लुम्बिनी प्रदेश सभा सचिवालयले गरेका गतिविधिहरू, प्रदेश स्थापना दिवसको विषयलाई समेटेर तयार पारिएको रिपोर्ट कार्यक्रममा प्रस्तुत गरिसकेका छौँ। अबको क्रममा प्रस्तुत छ नागरिक उन्मुक्ति पार्टीका प्रमुख सचेतक माननीय राजकुमार चौधरीज्यूसँग सहकर्मी विजय पोखरेलले उहाँको कार्यकालको अनुभव, अवसर, चुनौती र भावी योजनालाई समेटेर गरेको कुराकानी।
मानिसहरू कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
के गर्दै हुनुहुन्छ आजभोलि, केमा व्यस्त हुनुहुन्छ भने?
आजभोलि अब मिनी पार्लिमेन्ट अलिकति भन्नाले यस विषयगत समितिमा व्यस्त छौँ र विषयगत समिति नचलेको खण्डमा चाहिँ अब गाउँतिर र हाम्रो निर्वाचन क्षेत्र जनताको गुनासो सुन्ने, जनताको काम कार्यान्वयनहरू, बजेटहरू कति कार्यान्वयन भइरहेछ त्यो अनुगमन गर्ने र कानुनका पाटाहरू कतिको चलायमान हुँदैछन्, कतिको त्यसलाई चाहिँ कार्यान्वयन हुँदैछ भनेर अनुगमन गर्दै बसिरहेको
अरू अनि मान्यज्यू, यो अहिले भर्खरै अब दुई तिनवटा विधेयक पनि आए। यो विशेष गरी हिउँदे अधिवेशनलाई विधेयक अधिवेशन पनि भन्ने गरिन्छ।
छौँ।
यो अधिवेशनमा कस्ता खालका विधेयकहरू आउन् भन्ने यहाँको सोचाइ छ त?
अब मलाई के लाग्छ भने सरकारले कस्तो खालको विधेयक हामीलाई बिजनेस दियोस् भन्ने, जुन युवाहरूलाई र तल्लो स्तरको जनताहरूलाई फाइदा पुगोस्, व्यावहारिक कानुनहरू बनोस्, जसले युवाहरू बेरोजगार भएर विदेश जान नपरोस्, व्यापारीहरू निराश भएर व्यापार बन्द नगरोस् र उत्पीडित वर्ग, मुक्त कमैया, दलित समुदाय, पछाडि परेका समुदायहरूको लागि पनि एउटा त्यो कानुनले चाहिँ राहत पुगोस्, अर्थपूर्ण कानुन आओस्, प्रस्ताव आओस्, बिजनेस आओस् भन्ने सोचिरहेको छु।
र यो आएका कानुनले जनतालाई सहज होस् भन्ने यहाँको सोचाइ छ।
एकदम सहज। हजुर
मान्यज्यू भइसकेको पनि 2 वर्ष कटिसक्यो।
हो।
यो अवस्थामा यहाँले सरकारलाई र सदनलाई चलायमान बनाउनको लागि के कस्ता भूमिकाहरू निर्वाह गर्नुभएको छ?
अब सरकारलाई र सदनलाई चलायमान गर्नलाई, सरकारलाई चलायमान गर्ने भन्नाले हामीले जुन जनताको मनोभावनाहरू र विधेयकहरू उहाँहरूले ल्याउनुहुन्छ, प्रस्ताव गर्नुहुन्छ, त्यो माथि सैद्धान्तिक छलफलदेखि लिएर विभिन्न छलफलहरू, संशोधनहरू त्यो गरेर कानुन निर्माण गरेर एउटा चलायमान गर्ने एउटा बाटो भयो। अर्को चाहिँ जनताको जुन भावनाहरू छन्, सरकारले त अब कार्यकारी पद भन्नाले उहाँहरूले बजेट कार्यान्वयन गर्ने ठाउँ, त्यही कारणले उहाँहरूलाई पनि सल्लाह सुझाव र जनताको भावनाहरू, समस्याहरू दर्शाएर उहाँहरूलाई चाहिँ सचेत गराउने, सुझाव दिने यस्तो खालको सदनमा चाहिँ भइरहेको छ।
मान्यज्यू त कानुन समितिमा पनि हुनुहुन्छ।
हो,
कानुन समिति भनेको कानुन निर्माणमा सहयोगी भूमिका गर्ने एउटा समिति पनि हो। लुम्बिनी प्रदेश यस्तो हो कि देशभरिकै प्रदेशमा कानुन निर्माणमा अग्रपङ्क्तिमा छ। अब यो मानेमा हामीले कानुन बनाएर मात्र भएन, ती कानुनहरू कतिको प्रयोगमा छन् यसको बारेमा केही आकलन गर्नुभएको छ हजुरहरूले?
एकदम यसको लागि भर्खरै हामीले यसको पनि मापन गरेका छौँ। पहिले यसको पनि मापन गर्ने पनि समय सीमा हुन्छ, जस्तै 3 वर्षदेखि 5 वर्षको बिचमा मात्र हामीले यसलाई चाहिँ
हजुर हजुर। उत्तर विधायकी।
समय मापन गर्न सकिन्छ, जसले उत्तर विधायकी परीक्षण भन्छन्।
हजुर।
अब उत्तर विधायकी परीक्षण गर्दाखेरि जसले विभिन्न कानुनहरू हुन्छ, ती कानुनहरूलाई हेरेर कुन कानुनलाई अथवा कुन दफालाई पनि हामीले उत्तर विधायकी परीक्षण गर्न सक्छौँ। तर यो पालि हामीले चाहिँ पहिलो पटक सुशासन ऐन 2076लाई चाहिँ उत्तर विधायकी परीक्षण गऱ्यौँ। त्यसमा हामीले स्थलगत पनि गऱ्यौँ र कानुनको सुशासन ऐन 2076 दफावार पनि हामीले त्यसको मापन गऱ्यौँ र स्थलगत हेर्दाखेरि फरक छ र दफावार हेर्दा पनि त्यसमा केही सुझाव दिन उपयुक्त लागेको छ। जस्तै तपाईँलाई म पहिला दफावारको कुरा गरौँ। दफावारमा अब जब प्रदेश प्रमुखले प्रमाणित गर्नुहुन्छ नि, त्यो बेला मात्र त्यही दिनदेखि लागू हुने हो। त्यो दिन लागू हुनेलाई नै चाहिँ 2076मा भएको हो प्रमाणित, तर त्यहाँ सुशासन ऐन 2077 लेखिएको छ।
ए
सुरुमै हामीले भन्नाले मापन गर्ने बित्तिकै त्यहाँका प्रत्येक शब्द शब्द के सुधार गर्नुपर्ने हो, सरकारलाई सुझाव दिने कुराहरू चाहिँ हामीले समितिमा हुन्छ। जस्तै दफावारमा अरू कुराहरू पनि सुशासन ऐनमा जब 2076 बनिसकेको छ, हामीले एउटा प्रत्यायोजित अधिकार दिएका छौँ। दफा 43मा, दफा 43मा प्रत्यायोजित अधिकार दिएका छौँ। जस्तै सरकारका आवश्यक पर्ने कार्यविधिहरू, नियमावली, नियमहरू चाहिँ सरकारले बनाउन सक्नेछ। तर नियमावलीमा के भयो भने फेरि त्यसको नियमावलीमा के आयो भने मन्त्री स्तरले अथवा मन्त्रीले अथवा मन्त्रालयले बनाउन सक्नेछ भन्ने आयो। भन्नाले हामीले प्रत्यायोजित गरेको अधिकारलाई फेरि सरकारले मन्त्रीलाई प्रत्यायोजित गरिदिएपछि ती कुराहरू छन्।
मन्त्रालयलाई
अर्को कुरा अब सुशासन ऐन सम्बन्धी त्यो अब त्यो पाटो भएको एउटा दफावार शब्द वाइज के छलफल त्यो सुझाव दिने।
छलफल गर्ने
अर्को स्थलगतमा चाहिँ के छ भने हामीले प्रत्येक कार्यालयमा गयौँ, जस्तै यातायात कार्यालय देखाएर जुन सेवाग्राहीहरू ज्यादा प्रभावकारी हुन्छन् ती कार्यालयहरूमा हामी पुगेका थियौँ, प्रदेशको मातहतका कार्यालयहरू। त्यसमा पुग्दाखेरि अब हामीले बाहिरी वातावरणमा हेर्ने स्थलगत जस्तै वडापत्र छ कि नै, वडापत्र राखिएको छ कि नै, सूचना अधिकारी हुनुहुन्छ त्यो प्रकाशित छ कि नै, अथवा त्यहाँ टाँसिएको छ कि नै, नामहरू छ कि नै, अब सुझाव पेटिका छ कि नै, ती कुराहरू भएको, रजिस्टर हाजिरी कतिको छ यसमा, अनि देखि लिएर त्यसमा अब हाजिरीमा पनि यदि बिदामा हुनुहुन्छ भने त्यसको अनुमति अथवा बिदा स्वीकृति भएको छ कि छैन, ती कुराहरू बाहिरी आवरण जस्तै देखिने कुराहरू र त्यसमा कार्यान्वयन गर्दाखेरिको पक्ष पनि प्रत्येक महिना महिनामा चाहिँ प्रत्येकको कार्य सम्पादन त्यो दिनुपर्दछ, पत्रहरू दिनुपर्दछ, त्यो पनि नभएको देखियो।
विधा स्वीकृत भएको
र धेरै कार्यालय प्रमुख अथवा कर्मचारी साथीहरूलाई यो सुशासन ऐन सम्बन्धी पनि थाहै छैन, जानकारी छैन।
जानकारी
हामीले किन सुशासन ऐनलाई उत्तर विधायकी परीक्षण गर्दै थियौँ, मापन गर्दै थियौँ, त्यसले गर्दाखेरि धेरै कुराहरू उहाँहरूलाई जानकारी नहुने। अब पुरै प्रदेश सरकार नै सुशासन ऐन अन्तर्गत नै चलिरहेको अवस्थामा अब सुशासन ऐन पढेकै छैन, अब त्यो हेरेकै छैन, ट्रेनिङहरूमा कहिलेकाहीँ सुनेको छु तर पढेको छैन भन्ने कुरा पनि आए। यस्ता कुराहरूले गर्दा हामीले चाहिँ उहाँहरूलाई सुझाव दियौँ। अब त्यो कुराहरू छ र घुम्ती शिविर कतिको सञ्चालन गर्नुभएको छ, अनि अरू घुम्ती शिविरका कुरा भएके विभिन्न क्षेत्रहरू अब त्यसमा हामीले अनुसन्धान गऱ्यौँ, सोध्यौँ, अनि त्यसले गर्दा जनताहरूलाई पनि सेवाग्राहीहरूलाई पनि सोध्यौँ, तपाईँहरूले यो कार्यालयबाट कतिको सन्तुष्टि हुनुहुन्छ, यो कार्यालयबाट के के कामहरू भइरहेको छ। कार्यालय जस्तै यातायात कार्यालयमा अलि धेरै गुनासो नै हुन्छन्, सेवाग्राही पनि धेरै हुन्छन्, त्यसका कुराहरू छन्, आफ्नै समस्याहरू पनि हुन्छन् उहाँहरूको। त्यो सल्लाह सुझाव र स्थलगत भ्रमण गर्दाखेरि वास्तविकता बुझ्दो रहेछ। जस्तै आफ्नो भवन नहुँदाको अवस्था र ऐन कानुन कार्यान्वयन गर्ने ऐन कानुनतिर ध्यान नदिँदाखेरिको अवस्था, अब कानुन नपढिदिएपछि कार्यालय प्रमुखले नै नगरिदिएपछि उहाँहरूलाई अरू कर्मचारी साथीहरू त पढ्ने कुरै भएन। ती कुराहरू पनि नभएको अवस्थामा कार्यान्वयन गर्न धेरै समस्या जटिलता देखिएको छ। ट्रेनिङको अब समस्या छ, ट्रेनिङ दिन नसक्ने, प्रविधियुक्त कर्मचारीहरू पनि नियुक्ति गर्न नसक्ने, ती कुराहरू हामीले स्थलगत भ्रमण गर्दाखेरि भेटियो। त्यसले गर्दा हामीले पहिलोपटक हाम्रो समितिले पनि प्रतिवेदन तयार गर्छ र सरकारलाई सुझाव पनि दिन्छ, जसले सरकारले यो यो कुराहरू चाहिँ हामीले सुधार गर्नुपर्छ है भनेर सरकारलाई चलायमान, सरकारलाई एउटा गतिशील बनाउनलाई सजिलो हुन्छ। र हाम्रो भूमिका पनि एउटा आत्मदेखि नै हामीले निर्वाह गऱ्यौँ, हाम्रो प्रदेश सभासदको भूमिका चाहिँ यो रहेछ भन्ने एउटा जनतामा गराउनलाई पनि उपयुक्त वातावरण देखियो।
मान्यज्यू, अरू अनुगमनहरू पनि गर्नुभएको अवस्था देखियो। जस्तो अहिले बजेट पनि गाउँ गाउँ ठाउँ ठाउँमा गइरहेको छ, त्यो कतिको राम्रो प्रयोग भएको छ कि छैन, के छ कस्तो छ, त्यसको अवस्थामा पनि मान्यज्यूले सुरुमै भन्नुभयो, जस्तो सदन चलेको बेलामा, समिति चलेको बेलामा म समिति र सदनमा हुन्छु, नभएको अवस्थामा गाउँठाउँमा आफ्नो निर्वाचन क्षेत्रमा जान्छु।
हजुर हजुर।
हो, त्यो तपाईँको निर्वाचन क्षेत्रमा प्रदेशले पठाएका बजेटहरू कतिको सदुपयोग भएको छन्, यसको बारेमा पनि केही जानकारी दिनु न।
अब यसमा छ, अब यो वर्षको चाहिँ हामीले चाहिँ अब भ्रष्टाचार न्यूनीकरण गर्नुपर्छ भनेर अब आर्थिक एउटा मितव्ययता देखाउनको लागि र सरकारले एउटा नयाँ सिस्टम ल्याएको छ जसले 5 लाखभन्दा माथिको ठेक्का गर्ने त्यो कुराहरू छन्। र अर्को कुरा, अर्को पक्ष के हो भने अब सहभागिता जनसहभागिता पनि कमजोर बनाइएको छ, अर्को नराम्रो पक्ष त्यो हो। तर राम्रो पक्ष भने आर्थिक मितव्ययता राखिएको छ जसले कार्यक्रमहरू सञ्चालन गर्न सजिलो होस् भन्ने हो। तर कार्यक्रम चाहिँ सञ्चालन भइरहेको छ, कार्यक्रम सम्पन्न भइरहेको छ, प्रोग्रामहरू हामीले रातो किताबमा अनि वार्षिक कार्ययोजनामा जुन पुस्तिकामा आएको छ त्यो कार्यक्रमहरू सञ्चालन हुने, तर ती कार्यक्रमहरू चाहिँ हामीले प्रदेशको हो भन्ने वातावरण चाहिँ भएको छैन। कसरी भन्नाले अझै पनि हाम्रो स्थानीय सरकार र प्रदेश सरकारको समन्वय अलिकति फितलो भएको छ। त्यसले गर्दा स्थानीयले चाहिँ आफ्नो
मार्फतको
माठतको कार्यक्रम हो भन्ने जनतामा बनाउने र यो किसिमले गर्दाखेरि चाहिँ अब प्रदेश माननीय हामी कि नजिकको सरकार, स्थानीय सरकार पछिको दोस्रो नजिकको सरकार भइसकेपछि हामीलाई पनि धेरै उहाँहरूले आफ्नो समस्या बताउनुहुन्छ जनताहरूले।
बनाउनु हो,
तर त्यो गर्दाखेरि स्थानीयले चाहिँ यो मेरो हो भन्ने खालको छ, यसलाई प्रचार प्रसारको हाम्रो कमी पनि छ र एक प्रकारको सरकारलाई सुझाव दिनुपर्ने हामीले सांसदहरूको भूमिका पनि अलिकति यसमा कमजोरै देखिन्छ। किनकि अब सांसदहरूले सरकारलाई के सुझाव दिनुपर्छ भने यो चाहिँ प्रदेशको हो भनेपछि प्रदेश माननीय अथवा प्रतिनिधिहरूलाई त्यहाँ उपस्थित गराएर कार्यक्रमहरू शिलान्यास गर्ने, उद्घाटन गर्ने अथवा जानकारी गर्ने अथवा हामी यो फिल्डमा गइरहेछौँ भनेर अलिकति भए पनि सानो जानकारी हुँदाखेरि पनि राम्रो हुन्थ्यो। तर अहिले चाहिँ काम त हेर्नुहोस् प्रदेशले नै गरेको छ, तर नाम चाहिँ छैन। हेर्नुहोस्, अहिले म ढुक्क साथ जुन अनुसारको काम भएको छ त्यो अनुसार अहिले पनि प्रदेशको नाम छैन। अब सबैले त्यही प्रदेशकै काममा दिनभरि म त जनतासँग एकदमै टचमा छु।
टच
हेर्नुहोस्, भुइँ अब भुइँ तल्लो ग्राउन्डदेखि माथिको ग्राउन्डसम्मका व्यक्तित्वहरूसँग सम्पर्कमा छु।
तल्लो ग्राउन्डदेखि लिएर माथिको
जस्तै सामान्य म तपाईँलाई कुरा गर्छु, एउटा लेबर, एउटा श्रमिकले त्यही कम्पनीमा त्यही प्रदेशको योजनामा काम गर्छ, लेबर काम गर्छ, श्रमिक काम गर्छ, तर उसले हामीलाई भेट्दाखेरि के भन्छ, प्रदेशले केही गरेन भन्छ। अनि हामीले भन्छौँ यो पनि प्रदेशकै प्रोजेक्ट हो भनेपछि होइन, यहाँ त मेयर साहबले उद्घाटन शिलान्यास गर्नुभएको छ, सबै मेयर साहबको हो भन्नाले यो स्थानीय सरकारको हो। वडा अध्यक्ष आउनुभएको थियो, तपाईँहरू कहाँ आउनुहुन्छ, तपाईँको होइन, तपाईँको भएको भए तपाईँ आउनुहुन्थ्यो भन्ने एउटा श्रमिक
देखि
भन्दादेखि उच्च लेभलका कर्मचारी अथवा उच्च लेभलका व्यक्तित्वहरू पनि, बौद्धिक व्यक्तित्वहरूले पनि यो चाहिँ स्थानीयको मात्र हो, प्रदेशको होइन भन्ने छ। यो हिसाबले चाहिँ मलाई के लाग्छ भने अझै पनि हामीले जति काम गरेका छौँ त्यो अनुसार नाम भएको छैन, त्यो लाग्छ। हजुर
मान्यज्यूले यो राम्रो कुरा उठाइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। अनि अर्को कुरा, अब यो प्रदेश सभामा चलायमान त छ, अझै बढी चलायमान बनाउनको लागि प्रदेश सभालाई के कस्ता खालका योजनाहरू ल्याउनु पर्ला, के कस्ता खालका कानुनहरू आउनु आवश्यकता छ?
हजुर। अब हामीले चलायमान बनाउनको लागि चाहिँ मैले अघि नै पनि एउटा उत्तर विधायकी परीक्षण भन्यौँ नि, त्यस्तै हामीले एउटा सुशासन ऐन मात्र हेरेको हो।
दिनुभयो।
अहिले वन ऐन हेर्नुहोस्, वन ऐनलाई पनि हामीले उत्तर विधायकी परीक्षण अथवा त्यो वन ऐनको पनि मापन गऱ्यौँ भने त्यसमा धेरै समस्या छ। वनका कर्मचारीहरू, साथीहरू, प्रमुखहरूको पनि भिन्दै समस्या छ। अब त्यसमा के छ भने वन डिभिजन कार्यालय एउटा अर्धन्यायिक निकाय पनि रहेछ, किनकि कसैले चोरी निकासी गर्यो के भने त्यसलाई पनि न्याय दिने खालको हुन सक्नुपर्छ, तर त्यो न्याय दिनको लागि सङ्घीय अदालतमा जानु पर्यो। अब त्यसमा वन ऐन बाझिएको छ, कुन ऐन प्रयोग गर्दाखेरि त्यसलाई कारबाही गर्ने अथवा के गर्ने अथवा त्यो कार्यान्वयन गर्दा पनि कसरी गर्ने, विभिन्न कुराहरू छन्। अब केही दिन अहिले त केही मात्रामा संशोधन पनि गर्नु भएको छ, तर वन ऐनमा त त्यसको मापन प्रक्रिया जस्तै काठको कति क्यु फुट हुन्छ भन्नेको पनि दुईवटा थियो, दुईवटा फर्मुला थियो।
ए
त्यस्तोसम्मको समस्या भन्नाले वन ऐनमा धेरै बाझिएको, सङ्घ ऐन, सङ्घीय ऐन र हाम्रो प्रदेशको वन ऐनमा एकदमै बाझिएको कारणले हामीले वन ऐन मापन गर्न पाएको भए अझै राम्रो सामुदायिक वनका उपभोक्ताहरूलाई अझै राम्रो प्रभावकारी हुन्थ्यो।
प्रदेश
त्यो सरकारको लाई नै सुझाव दिँदाखेरि सरकारले पनि कार्यान्वयन गर्न त्यो लाग्थ्यो। त्यसले गर्दा मैले त के लाग्छ भने सबै कानुनहरू मापन गर्नु पर्यो, त्यसबाट कतिको कार्यान्वयन भएको छ, यो दफा उपयुक्त छ कि छैन, अथवा यो ऐन कुन ऐनसँग, सङ्घीय कुन ऐनसँग बाझिएको छ अथवा अरू प्रदेशका कुन ऐनसँग बाझिएर कर्मचारीमा एउटा अन्यलता जागेको छ, त्यो कुरालाई हेरेर यो उत्तर विधायकी पोस्ट लेजिस्लेटिभ स्क्रुटिनी भन्छ, त्यसलाई चाहिँ एक्टिभ गर्न सक्यौँ भने पक्कै पनि सरकारलाई राम्रो सुझाव जान्छ भन्ने लागेको छ। त्यसले गर्दा सरकारलाई चाहिँ चलायमान अझै गतिशील बनाउन सकिन्छ।
हामी कार्यक्रमको अन्त्य अन्त्यमा पनि छौँ।
हजुर
अब यो प्रदेश सभा सचिवालयले विभिन्न किसिमका कार्यक्रमहरू गरेको छ, जस्तै हाम्रो यो टेलिभिजन रेडियो कार्यक्रम, अनि फेरि गएर विद्यार्थीहरूलाई यहीँ प्रदेश सभामै ल्याएर प्रदेश सभा सञ्चालन बारेमा विद्यार्थीसँग प्रदेश सभा पहुँच कार्यक्रम लगायतका यस्ता कार्यक्रमहरू लिएर आएको छ।
हजुर हजुर
यो कार्यक्रममा यहाँको सहभागिता कतिको छ र यस्ता कार्यक्रमहरूले जनतामाझ कस्तो प्रभाव पार्ला?
एकदमै राम्रो कुरा गर्नुभयो। अब तपाईँहरूले यो मिडिया मार्फत अथवा हामीले यो कार्यक्रम मार्फत सूचना प्रवाह गर्ने हो, जनतालाई सूचना दिने जुन प्रत्येक कार्यालयले गर्नुपर्छ, आफ्ना सूचना पार्टी राखेको हुन्छ। तर हाम्रो प्रदेश सभा लुम्बिनीको कुना कुनामा लुम्बिनीका गतिविधिहरूलाई पुर्याउनको लागि यो प्रोग्रामहरू भइरहेको छ। जस्तै हाम्रै यो एउटा अन्तर्वार्ता भएको टेलिभिजन अथवा कुनै एउटा विद्यार्थीसँग का कुराहरू भइगए, धेरै कुराहरू यो संविधानमा लेखेको छ।
टेलिभिजन संविधान
जस्तै संविधानको धारा 27 मा नै उल्लिखित छ सूचनाको हक।
सूचना।
अब सूचनाको हक सम्बन्धी बनेको ऐन 2064 पनि छ, त्यसमा दफा 3 मा त्यो कुराहरू प्रष्ट छन्, त्यसलाई कार्यान्वयन गर्ने एउटा माध्यम भएको छ। यसले गर्दा जनतामा एउटा आत्मविश्वास बढ्छ। प्रदेश सरकार पनि हामीमा छ, प्रदेश सभामा अथवा प्रदेश भरिका गतिविधि के के भइरहेका छन् भन्ने कुराहरू उहाँलाई छर्लङ्ग हुन्छ। यसले गर्दा यो कार्यक्रम चाहिँ एकदमै प्रभावकारी लाग्यो। हजुर।
अनि अहिले रेडियो सुनिरहेको र टेलिभिजन हेरिरहनुभएका दर्शक महानुभावहरूलाई यहाँका केही भनाइहरू छन् भने?
अब रेडियो र टेलिभिजनका दर्शकहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूको छेउछाउमा पनि प्रदेशका योजनाहरू छन्, तर हामीलाई नै थाहा हुँदैन, हामी जनताहरूलाई थाहा हुँदैन। त्यो प्रदेशका प्रोग्रामहरू हुन्, कार्यक्रमहरू हुन्, प्रोजेक्टहरू हुन्, त्यसलाई चाहिँ निगरानी गरिदिनु पर्यो।
प्रदेशलाई सफल गराउनलाई प्रत्येक जनताको हात छ। हामी प्रदेश सभा सदस्यहरूको मात्र छैन, प्रदेश सरकारको मात्र छैन, त्योभन्दा ठुलो जनताको हात छ। त्यही कारणले तपाईँहरूले पनि निगरानी गर्नुहोस्, कार्यक्रमहरू सम्पन्न गर्नतिर लाग्नुहोस् र त्यो भन्न चाहन्छु। र दर्शकहरूलाई अथवा उहाँहरूलाई के भन्न चाहन्छु भने यो जनता नै सर्वस्व हो। अब सरकार भन्ने कुरा र हामी सभासद भन्ने कुरा एउटा मिडिटियर मात्र हो, उहाँहरू चाहिँ सर्वस्व हो। त्यही कारणले उहाँहरूलाई नै निगरानी गर्नलाई अनुरोध गर्दछु।
कार्यक्रममा समय दिनु यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद। हजुर, नमस्कार।
यी विविध सामग्रीको प्रस्तुतिसँगै हामी प्रदेश सभा सेराेफेराे कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रियाको साथै प्रदेश सभासँग सम्बन्धित कुनै पनि जिज्ञासाका लागि लुम्बिनी प्रदेश सभा सचिवालयको फोन नम्बर 082 590 427, इमेल info.assembly@lumbini.gov.np र विभिन्न सामाजिक सञ्जालका साथै सचिवालयमा सिधै सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त आजको कार्यक्रम प्रदेश सभा सेराेफेरोबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।